भैरहवा कारागारबाट रासोपाका सभापति रवि लामिछानेले आफूलाई सोधिने केही प्रश्नहरूको जवाफ दिएका छन्। उनले आफू कुनै सहकारीको सदस्य नरहेको र जीबी राई मार्फत सञ्चालित गोर्खा मिडिया प्रालीमा आफू समाचार र कार्यक्रमको क्षेत्राधिकारमा सीमित रहेको स्पष्ट पारेका छन्। यस्तो छ रविले अपिल मार्फत गरेको प्रश्नोत्तर। आफू एमडी र शेरधनी भएको कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ? उनले जवाफ दिएका छन्, मैले थाहा छैन भनेको होइन, यो त मिडियाले भनेका हुन्। मैले त जीबी राईले कहाँबाट ल्याए त्यो चाहिँ थाहा छैन भनेको हुँ। गोर्खा मिडियाको आधिकारिक रेकर्डमा त्यहाँ पैसा जीबी राईले दिएको सर्ट टर्म लोन भनिएको छ। आधिकारिक अडिट रिपोर्टमा पनि त्यही उल्लेख छ। प्रश्न नम्बर 2, कम्पनीको जिम्मेवार व्यक्ति भएपछि कम्पनीमा आएको पैसाको जिम्मा लिनु पर्दैन? रवि लामिछानेले यस्तो उत्तर दिन्छन्, लिनुपर्छ। त्यसैले संसदीय छानबिन समितिले भनेअनुसार कम्पनीमा आइसकेपछि सो पैसाको खर्च र परिचालनमा जिम्मेवार र जवाफदेही छु भनेकै छु। सहकारीमा भएको कारोबार र क्रियाकलापमा म कसरी जिम्मेवार हुने? प्रश्न नम्बर 3, सहकारीबाट सोझै पैसा आएको छ रे होइन? कुनै पनि सहकारीबाट मेरो खातामा एक पैसा पनि आएको छैन। म कुनै सहकारीको सदस्य, शेरधनी, ऋणी, कर्मचारी केही पनि होइन। कम्पनीको एमडी शेरधनी हुनु अघि नै कम्पनीमा तपाईसहित 3 जनाको नाममा खाता खुलेको छ रे हो? जीबी राई र छविलाल जोशीले गरेको सम्झौता बमोजिम म न्युज 24 छोडी उनीहरूसँग सहकार्यमा आउँछु भन्ने सुनिश्चितताका लागि गोर्खा मिडियाको खाता खोलिएको हो, अन्य खाता होइन। सम्झौता अघि कुनै किसिमको कारोबार भएको छैन। सहकारीसँग त मेरो कुनै हिसाब किताब र लेनदेन छँदै छैन। प्रश्न नम्बर 5, कम्पनी छोडिसकेपछि पनि सही गरेको चेकहरू छन् रे त? सही गरेका सबै चेकहरू सही गरेकै दिनमा साटिँदैनन्। कतिपय चेकमा 2-4 महिना पछाडिको मिति राखेर दिइन्छ। मेरै 2 महिनाको तलब बाँकी थियो, कम्पनी छोड्ने बेलामा चेक लिएको थिएँ। पछि खातामा पैसा भएको जानकारी पाएपछि भुक्तानी लिएँ। निजी क्षेत्रमा यो प्रचलित अभ्यास हो। प्रश्न नम्बर 6, तपाईकै हस्ताक्षर भएका चेक मार्फत सहकारीमा भुक्तानी भएको छ रे नि? मसँग भएको लिखित सम्झौता अनुसार कुनै पनि आर्थिक मामलामा मेरो हस्तक्षेप हुन सक्दैनथ्यो। मेरो क्षेत्राधिकार समाचार र कार्यक्रममा मात्र सीमित थियो। छविलाल जोशी देश बाहिर र जीबी राई निरन्तर यात्रामा रहने भएकाले हस्ताक्षर नगर्ने विकल्प मसँग थिएन। कार्य सहजताका लागि खाली चेकमा समेत हस्ताक्षर गरिन्थ्यो। सम्पूर्ण लगानी ल्याउने मान्छेलाई कुन चेक कसलाई किन दिएको भनेर प्रश्न सोध्ने मेरो नैतिक हैसियत थिएन। कुनै विवाद वा उजुरी नभएका कारण सोध्नुपर्ने आवश्यकता पनि भएन। प्रश्न नम्बर 7, सहकारीले निजी क्षेत्रमा लगानी गर्न पाउँदैन भन्ने कुरा तपाईँ जतिको मान्छेलाई थाहा हुनु पर्दैन? मेरो कार्यकालमा बोर्ड बैठकबाट कुनै पनि सहकारीसँग ऋण लिने निर्णय वा सम्झौता भएको छैन। कुनै पनि सहकारीले बक्यौता वा किस्ता तिर्न सूचना र जानकारी पनि दिएको छैन। कम्पनीमा पैसा ल्याउने र बिल बिजोग बमोजिमको तिर्ने सम्पूर्ण कार्य जीबी राईको प्रत्यक्ष निगरानीमा उनका विश्वास पात्रहरूबाट मात्रै हुन्थ्यो। म कार्य सहजताका लागि हस्ताक्षरकर्ता मात्रै थिएँ, लगानीकर्ता होइन। तपाईँको नाममा गाडी छन् रे, सहकारीको सिस्टममा तपाईँको नाममा लोन छ रे नि? मैले कहीँ पनि ऋण लिएको छैन। मेरो नाममा कुनै सवारी साधन पनि छैन। मैले लिएको भनिएको ऋणहरू सहकारीले आफैले मेरो नाम राखी खडा गरेका हुन्। म लगायत सयौं मान्छेको नाममा यस्ता फर्जी खाता खोलिएको छन्। जीसीएस सिस्टम भनेको उनीहरूको आफ्नै सिस्टम हो। अर्को पक्षको उपस्थिति, संलग्नता, हस्ताक्षर बिना आफैले एकपक्षीय रूपमा जो कोहीको नाम इन्ट्री गर्न सकिने सिस्टममा जसले जे इन्ट्री गरे पनि हुन्छ। आफ्नो डायरीमा आफै लेखेर आफैले राख्ने कुरा जस्तै हो। मेरो उपस्थिति कतै छैन, कतै मेरो निवेदन छैन, हस्ताक्षर छैन, सब फर्जी हुन्। प्रश्न नम्बर 9, सहकारीबाट पैसा ल्याउने र टिभी खोल्ने सम्पूर्ण योजना तपाईँको र जीबी राईको हो रे भनेर छविलाल जोशीले बयान भन्दै मिडियामा आयो, के हो? न यो कुरा सत्य हो, न छविलालले बयानमा त्यस्तो भनेका नै छन्। यो मिडियामा मात्रै आएको कुरा हो। प्रश्न नम्बर 10, तपाईँ जतिको मान्छेलाई लगानीको स्रोत के हो भन्ने कुरा थाहा हुनु पर्दैन? जीबी राईले हेटौडामा रहेको जग्गा बेचेर टिभीमा लगानी गरेको भन्ने कुरा कम्पनीको आधिकारिक जानकारीमा उल्लेख थियो। पछि अनुसन्धान गर्दा पो उनले विभिन्न सहकारीबाट रकम अपचलन गरी ल्याएका रहेछन् भन्ने थाहा भयो। हिजो कुनै गुनासो नआउँदा, उजुरी नपर्दा सहकारीहरूका खाता मैले कसरी हेर्ने? जीबी राईको व्यक्तिगत खाता कसरी हेर्ने? यो त अनुसन्धान पछि न थाहा भयो। अनि राज्य लागेर गरेको अनुसन्धानबाट सहकारीमा मेरो संलग्नता भेटियो त? म कुनै सहकारीको सदस्य रहेछु त? ऋण लिन दिएको रहेछु त मैले कतै निवेदन? कतै रहेछ त मेरो हस्ताक्षर? त्यसैले यो राजनीतिक प्रतिशोध हो, सिङ्गो राज्य मिलेर म माथि गरेको सङ्गठित अपराध हो।